बाबा जसले पीताम्बर पौडेल भनेर चिनिन्छ, उहाँको सङ्कल्प र उहाँको सहयात्रीका रूपमा अनेकौँ विद्वान र नगरवासीले सहयोग गर्नुभएको इतिहास छर्लङ्गै थाहा छ। यसै अवसरमा सन्धिखर्क नगरपालिका वार्ड नम्बर 2 निवासी देवीप्रसाद भुसाल, उहाँ भक्ति बाबाको सहयात्री पनि हो। यहाँको दुःखसुखमा जहिले पनि साथ दिएको इतिहास हामीलाई हाम्रो पूर्वजहरूले भनेको सुन्दा र उहाँले स्वयं ती कहानीहरू गर्दा पक्कै पनि हाम्रो दिल गदगद हुन्छ। र उहाँ सन्धिखर्क नगरपालिकाका भूतपूर्व नगरप्रमुख कमल प्रसाद भुसालका पिताजी पनि हुनुहुन्छ, संस्थापक नगरप्रमुख। र उहाँले हाम्रो गुरुकुलको परिभ्रमण गर्दा कुनै दिन गुरुकुल सञ्चालन भइसकेपछि पारी विद्यालयमा संयोगले पस्नुभएको थियो र हामीसँग भलाकुसारी हुँदै गर्दा उहाँले त्यहाँको अवस्थालाई निहालेर र यो वैदिक सनातन सभ्यतालाई अगाडि बढाउने जुन कार्य भइरहेको छ, यो श्री सिद्धेश्वर शिवालय सञ्चालक समितिको मातहतमा सञ्चालित पाणिनि विद्याश्रम र स्वयं भूतपूर्व संस्थापक नगर प्रमुखले पनि एउटा दत्तक दिएर गुरुकुललाई अगाडि बढाउने कार्यमा सहकार्य गरिरहनु भएको थियो। र यस गुरुकुललाई थप आर्थिक भार व्यवहारबाट मुक्त गर्नको लागि यस पाणिनि वेद विद्याश्रमलाई अक्षयकोष पाणिनि वेद विद्याश्रम सञ्चालन व्यवस्थापन शीर्षकतर्फ अर्थात् छात्रवृत्ति शीर्षकतर्फ आदरणीय बुबा देवीप्रसाद भुसाल र उहाँको परिवारद्वारा 1,17,111 रुपियाँ अक्षयकोष दिने घोषणा गर्नुभएकोले सम्भवतः उहाँले यो पैसा हस्तान्तरण घोषणा गरेको र आफूले मनले सम्झेको एक वर्षभन्दा बढी बेसी भइसक्यो। विविध कारणवश उहाँको कारण र हाम्रो आन्तरिक कारण विधानहरू पनि सबै तयार भइसकेको र उहाँलाई समयले हामी यहाँ बोलाउन नसकेको र अहिले चाहिँ हामीले गर्नुपर्छ भन्ने सोच बनाएर सहकार्यबाट बुवालाई यहाँ ल्याएर यो श्री सिद्धेश्वर शिवालय सञ्चालक समितिका अध्यक्ष र पाणिनि विद्याश्रमका प्रमुख संरक्षक आदरणीय समाजसेवी धार्मिक व्यक्तित्व नारायण प्रसाद खनाल र संस्थापक व्यवस्थापन समितिका अध्यक्ष कृष्णप्रसाद भुसाल र श्री सिद्धेश्वर शिवालय सञ्चालक समितिका सचिवजी हुनुहुन्छ र सञ्चालक समितिका अन्य पदाधिकारीको रोबरमा यो चेक हस्तान्तरणको लागि मैले आदरणीय बुबा देवीप्रसाद भुसाल र उहाँको सुपुत्र नातिलाई यो टिमलाई चेक हस्तान्तरण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। बुबाको दीर्घायुको कामना गर्दै हामीसँग अझै पनि सहकार्य गरी अगाडि बढ्नुहुनेछ भन्ने पूर्ण आशा राख्दै उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र रुद्राक्षको मालाद्वारा उहाँलाई सम्मान गरिदिनुको लागि आदरणीय पाणिनि विद्याश्रमका प्रमुख संरक्षक र संस्थापक अध्यक्ष कृष्णप्रसाद भुसाल, नारायण प्रसाद खनाल दाजुलाई हार्दिक अनुरोध गर्दछु। र टीकाको लागि श्री सिद्धेश्वर शिवालय सञ्चालक समिति मन्दिरका प्रमुख पुजारी सुमन्त प्रसाद पोखरेललाई हार्दिक अनुरोध गर्दछु टीका लगाइदिनको लागि।
ॐ दीर्घायुष्म ओखधे खनित्वा तस्मै चत्वार खनाम्यहम् अथो त्वं दीर्घायुर्भूत्वा शतबलिसा विरोहतात्। ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः।
स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः।
बृहस्पतिर्दधातु। ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं यदायुः।
भुसालजीबाट यस पाणिनि विद्याश्रम अक्षयकोष स्थापना।
1 गते खास गरेर यो शङ्कर भगवानको पूजा त सधैँ हुन्छ, तर आजदेखि यो श्रावण महिनाको अझ ठुलो महिमा दिन र हाम्रो पूजनीय पिताजी प्रेमनारायण, हजुरबुवा प्रेमनारायण भुसाल, हजुरआमा मुवादेवी भुसाल को कोखबाट जन्मिएर 92 वर्षको उमेरमा एक वर्ष पहिलादेखि नै उहाँले यो पाणिनि वेद विद्याश्रमलाई खास गरेर बटुक जो संस्कृत पढ्ने विद्यार्थीहरू हुनुहुन्छ उहाँको सहयोगको लागि 1,17,111 रुपियाँ प्रदान गर्नुभएको छ। म हार्दिक नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। हामी अस्ति एउटा कार्यक्रम थियो हिन्दू महासङ्घ, हाम्रो नारायणजी यहाँ हुनुहुन्छ, मेरो भाइ एकदम अनन्य मित्र हुनुहुन्छ उहाँ। यो हिन्दुत्वलाई कसरी बचाएर राख्ने, यो हिन्दूहरू बिकिराखे, क्रिस्चियन बन्ने, पैसा खाने, आफ्नो बाबुआमालाई बेच्ने, धरती मातालाई बेच्ने, यो गरिराखेका छन्। यसलाई जोगाउनको लागि नै हामीले हिन्दू धर्म, हामी हिन्दू नै हो, हाम्रो परम्परा पुर्खादेखि हामी जन्मिएको हामी हिन्दू नै हो, तर यसको व्यवस्थापन गरेर अगाडि जानुपर्छ भनेर अस्ति पनि एउटा कार्यक्रम भएको थियो। यो मन्दिर हामी 6 क्लासदेखि पढ्दाखेरि यहाँ भक्ति बुवा भन्ने हुनुहुन्थ्यो। हामी यहाँ मन्दिर सानो मन्दिर थियो, हामी यहाँ निक्लिँदाखेरि सानो शिवलिङ्ग राख्नु भएको थियो। अनि हामीले टिका लगाएर यहाँबाट चाहिँ पढ्न जान्थ्यौँ। हाम्रो यहाँ पारी किराना पसल थियो, बुवा उहाँ आउनुहुन्थ्यो, मैले उहाँसित पैसा लिन्थिनँ। बुवा नभएको बेलामा सामान चाहियो भने म गएको बेलामा मैले कहिले पनि पैसा नलिकन लानुस् बुवा जे जे चाहिन्छ भनेर मैले दिने गर्थेँ। त्यसलाई अहिले यो विशाल रूप लिएको छ। हाम्रो नारायण खनालजीको नेतृत्वमा यो एसियाकै स्फटिक शिवलिङ्ग जो व्हाइट शिवलिङ्ग हो, सेतो शिवलिङ्ग हुन्छ, त्यो सायदै कमी मात्रा मन्दिरमा छन्। त्यो शिवलिङ्ग हाम्रोमा स्थापित गर्नुभएको छ। सबैको सहयोगबाट अहिले यो मन्दिरको प्रशंसा, यो मन्दिरको महिमा, यहाँ आउँदै नआउने साथीहरू पनि अहिले बिहानमा आएर घन्टी बजाउने नाच्ने गर्नुहुन्छ। म त एकदम रियालिटी असाध्यै म खुसी छु। म त्यस्तो ठुलो विद्वान पनि होइन, यो हिन्दू ग्रन्थ बुझेको मान्छे पनि होइन, तर म हिन्दू हो। मेरो बाबाआमाबाट म जन्मेँ, हाम्रो हजुरबा हजुरआमाबाट बुवा जन्मिनु भयो, जिजूबाट हजुरबुवा हजुरआमा जन्मिनु भयो, हामी हिन्दू नै भएर जन्मिया हो। त्यस कारण हामी हिन्दू भन्दा पनि हिन्दू धर्मलाई संरक्षण कसरी गर्ने भन्ने मात्रै अहिलेको कुरो आएको छ। र मैले अहिले जो फेरि अब यो पार्टीको कुरा गर्नु पर्दाखेरि अहिले दुई तिहाईको सरकार बनिरहेछ केपी ओलीजीको नेतृत्वमा। म यो भगवानको आज श्रावण पहिलो दिन यो स्फटिक व्हाइट शिवलिङ्ग भएको ठाउँमा बसेर मैले प्रार्थना गर्न चाहन्छु कि यो दुई तिहाईको सरकारले नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्न सफल होस्। मेरो एकदम यो मनैदेखि गरेको कुरा हो। म फेरि भेटेर पनि म कुरा गर्छु, शेरबहादुर दाई, अब केपीजीलाई भेटेर पनि म कुरा गर्छु। मैले सुशील दाई प्रधानमन्त्री भएको बेलामा हाम्रो नारायण दाईले, दाई मलाई एकपटक प्रधानमन्त्रीलाई भेटाउनु पऱ्यो, उनी त जोगी नै हुन्, केही नभएको मान्छे। लगेर नारायण यहीँ छन्, एक घन्टा पुरा एक घन्टा नारायणले चाहिँ सुशीललाई प्रधानमन्त्री भएको बेला कुरा गरे। उनी यति प्रभावित भए कि उहाँले न केही ठाने न केही आफै भने, बुवा केही खानुस्, मान्छे भेट्न आएको आइछन्, यसै त मरिन्छ चाँडो चाहिँ केही त खानुपर्छ भनेर कुरा गरे। सुशील दाई पनि असाध्यै उनीसित प्रभावित भए। एक घन्टा ट्याक्कै फेरि एक घन्टा बसेर चाहिँ कुरा गरेर आएको थियौँ। हिन्दू राष्ट्रको बारेमा, इन्डियन लिडरहरूको बारेमा कुरा गरेका थियौँ। त्यही अभियानमा हामी सबै जुटेका छौँ। एउटाले गरेर केही पनि हुँदैन, सबै मिल्यो भने हुन्छ। र नेपाललाई हिन्दू राष्ट्र हो, तर हिन्दू राष्ट्र भनेर घोषणा गर्न, शान्ति क्षेत्र घोषणा गर्न महेन्द्र पाला पनि भएको इन्डियाले सहयोग नगरेर मात्रै फेल भएको हो। त्यस कारणले पनि हाम्रो राष्ट्र चाहिँ हिन्दू नै हो। र यो विकृति विसङ्गति जो चलिरहेछ, पैसा मैले अस्ति पनि भने, हामी हामी बाहुन छेत्री भन्ने असाध्यै लोभी पापी, पैसा भएपछि जे पनि गर्ने, यो गर्नु हुँदैन। पैसा भन्ने केही पनि होइन। सबभन्दा ठुलो मेरो बाउ मेरो आमा हो, त्यसपछि धरती र भगवान्। मैले यो म बेचिने भनेको त मैले धरतीलाई बेच्नु हो, म बेचिने भनेको मेरो बाबुआमालाई बेच्नु हो, मैले धर्म बेच्नु भनेको मेरो नेपाललाई बेच्नु हो। त्यस कारण यो अपराध हामी कसैले नगरौँ। र मैले फेरि पनि भने, बुवाले जो सङ्कल्प गर्नुभएको थियो त्यो आज किसिम दाइले त मैले एक दुईपल्ट गाली पनि गरेँ, तपाईँलाई पैसा दिने भनेको छ, तपाईँले के हो यो नेग्लिजेन्सी गरेको। मैले बुवालाई भने, तपाईँले हाम्रो बुवा फेरि यो भगवतीको चाहिँ संस्थापक पर हो, मैले भगवतीमै दिउँ न, यहाँ गरिब छन् दलितहरू छन् त्यहीँ गरौँ न भनेको, होइन मैले त त्यो संस्कृत पढ्ने विद्यार्थीलाई दिन चाहन्छु, मैले त्यही दिने हो भन्नुभयो। मैले ठिक छ तपाईँको इच्छा अनुसार गर्नुहोस्, हामीले जबरजस्ती गर्ने कुरा भएन भने किसिम दाइलाई मैले भने के हो दाइ भनेको, होइन म एकदम गर्दैछु भने बेसराजीलाई भने नारायणजीलाई भनेपछि यो अब बुढाबुढीको उत्तरार्थमा होइन 92 वर्ष हुनुभयो, उहाँको इच्छा छँदा छँदै हामीले गर्न सकेनौँ भने भोलि हामी कोही त्यसमा पश्चाताप त हुने होइन भन्ने पनि एकातिर मैले हेरिरहेको थिएँ। र बिहान श्यामलाई फोन गरेँ मैले, श्याम यस्तो यस्तो कार्यक्रम छ त्यहाँ आउनु है भाइ भनेर उहाँलाई कुरा गरेको थिएँ। सहयोग ऋषिजी उहाँ पनि एकदम मेरो नजिकको साथी, सहयोगी मान्छे, निस्वार्थ मान्छे। स्वार्थ दुनियाँमा लिएर जानु केही छैन। हेर्नुहोस्, म त जीवनमा कहिल्यै मैले पैसा कमाउन सोच्दा पनि सोचिनँ। मैले चाहे मैले शरीर कसैलाई दिन पऱ्यो भने म दिन तयार छु, म त्यस्तो मान्छे हो। त्यसकारण यो स्वार्थ र लालचमा नभएको मैले अस्ति एउटा स्टार देखिदिएको छु, साथीहरू मन्त्री बन्नुभएको छ, मसित सँगै पढेको साथीहरू होइन। मैले भने तपाईँहरू रियालै नबन्नु होला, रियाल नचोर्नु होला, रियाल यो नयाँ सर्टमा रियाल चोयो भने यो दाग कहिले जाँदैन सेतो कपडामा। रियाल नचोइकन देश र जनताको पक्षमा काम गरेर हिन्दू राष्ट्र घोषणा गर्नको लागि तयार हुनुहोला, त्यो आन्दोलन हामी गर्छौँ भनेर मैले भनेको थिएँ। आज यो बुवाबाट यो पैसा, यो केही पनि होइन, थोरै पैसा हो, सहयोग हो। यो हिन्दू धर्मको लागि यो जो संस्कृत पढिरहेछन् विद्यार्थीहरूले त्यसको लागि चाहिँ केही सहयोग होस् भन्ने हिसाबले जो दिनुभएको छ म एकदम धन्यवाद दिन चाहन्छु। र यो मन्दिर सिद्धेश्वर महादेवको मन्दिरमा जो हामी कार्यक्रम गरिरहेछौँ, सबै साथीहरूले यो कार्यक्रमलाई सहयोग गरिदिनु भयो, आउनुभयो, त्यसको लागि म संस्थापक मेयरको तर्फबाट, कमल भुसाल व्यक्तिगत तर्फबाट, मेरो परिवारको तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छु। र मेरो पुर्खा हाम्रो खगीश्वर भन्ने मेरो जिजुबुवा, उहाँ त पुरा चाहिँ तपाईँको के सत्ताहरू बनेर हिँड्ने ब्राह्मणै हो उहाँ। हामी ब्राह्मणै हो। किसिम दाइहरू हामी धेरै नजिकको मान्छे हो हामी। मेरो बुवाको मम्मी र किसिम दाइहरूको हजुरआमा दुई बहिनीहरू हो। त्यसरी गर्दाखेरि हामीले यसलाई बचाइराख्नुपर्छ भनेर हामी लागेको, हामी लागिराख्नुपर्छ। एउटाले यो मन्दिर चल्दैन। मैले पारी पनि भन्ने गर्छु, त्यत्रो मन्दिर छ बगैँचामा, म बिहान 1-1.5 घन्टा बस्छु तर 10 जना मान्छे आउँदैन। त्यो पण्डित किन बस्छ यार? कसैले 5 रुपियाँ चढाउन्न, त्यो पण्डित आएर किन पूजा गर्छ? मान्छेले केही त खोजिरहेको हुन्छ, केही पनि हुँदैन। त्यसकारण हामीमा भन्दा धेरै संस्कार तपाईँको भन्नै पर्छ जनजाति नेवार जातिहरू। अहिले नेपालको संस्कृति धर्मलाई बचाएर राख्ने साँच्चै हो भने नेवार जाति नै हो। त्यो काठमाडौँमा गएपछि देख्नुहुन्छ, बुटोलमा गएपछि देख्नुहुन्छ। हामीले त्यो अभियान गरेका छौँ। यहाँ म नारायणजीलाई धन्यवाद दिन चाहन्छु, भाइ हो मेरो, एकदम सानैदेखि सँगै म हुर्केँ, उनमा एक्टिभिटी छ, यो राम्रो गरेका छन् र त्यसमा सहयोगको लागि म सधैँ लागि पनि रहेको छु। मैले हिजो हुँदाखेरि कति गर्न सकेँ कति सकिनँ त्यो आफ्नो ठाउँमा होला, कति चाहना थियो त्यो पनि आफ्नो ठाउँमा होला, चाहेले त्यो हुने कुरा पनि हुँदैन। त्यसले गर्दाखेरि यो मन्दिर व्यवस्थापन समिति लगायत सम्पूर्ण उपस्थिति भक्तजन, हाम्रो भजन कीर्तन गर्न आउनुभएका दाजुभाइ दिदीबहिनीहरू, नाचेर सघाउने बहिनीहरू सबैमा मैले फेरि पनि यो सिद्धेश्वर महादेवको मन्दिरमा सबैलाई नमन गर्न चाहन्छु। सबै साथीहरू, सबै मान्छे देशको सबै सुखी रहोस्, रुन नपरोस्, सधैँ चेहरा उज्यालो रहोस्, आफूसँग जे जति छ त्यसैमा रमाउने हामी गरौँ। एकअर्कालाई गाली गर्ने भन्दा पनि प्रेम सद्भावबाट हामी पुकारौँ, ओमको शब्दले सबैलाई पुकारेर हामी अगाडि बढौँ भन्दै सबैलाई धन्यवाद दिँदै मेरा भनाइहरू अन्त गर्दछु। धन्यवाद। ओम नमः शिवाय।
उहाँले गरेका अभिव्यक्तिहरू पक्कै पनि यो स्थानमा बोलेका कुराहरूलाई प्रयोगमा ल्याउनुहुनेछ र अघिल्लो दिनभन्दा थप यो संस्थाको उत्तरोत्तर प्रगतिको कामनाको प्रगति गर्नको लागि उहाँले अझै एउटा महत्त्वपूर्ण अभिभावकको भूमिका निर्वाह गर्नुहुनेछ भन्ने आशा राख्दै उहाँको परिवारलाई पुनः उहाँ तथा उहाँको परिवारमा भगवान सिद्धेश्वरले सदैव कृपा गरिरहन् भन्ने प्रार्थना गर्दै धेरै धेरै धन्यवाद दिँदै आजको यो अक्षयकोष घोषणा कार्यक्रमलाई यही भेट मार्दै म यस पाणिनि वेद विद्याश्रमको पुनः राजुदाले पनि बिदा हुन चाहन्छु। हर हर महादेव। सबैलाई धेरै धेरै धन्यवाद।